यो कोहल खेल मैदान जहाँ दुई आर्थिक वर्षमा चाहिँ 4 करोड पैसा चाहिँ खर्च भएको छ। पहिलो वर्ष 1 करोड, जसमा चाहिँ हामीले उयो वालहरू छ नि कटिङ गरियो, यो वालहरूको काम गरियो, अनि यो ग्राउन्डलाई चाहिँ सम्म बनाउने काम गरियो पहिलो वर्ष। दोस्रो वर्ष 3 करोड बजेटमा यो स्टेडियम होइन, अनि त्यसपछि यो प्यारापेट भनौँ, अनि उतातिर चेन्जिङ ब्लकहरू, अनि त्यस पछाडि चाहिँ उ त्यो बाटो आरसिसी ढलान, अनि त्यस पछाडि चाहिँ तपाईँको यो कम्पाउन्डिङ सबै विथ तपाईँको 1 लेयर 2 लेयर ग्याबियन वाल, अनि यो चाहिँ ग्राउन्डलाई चाहिँ सम्म बनाउने काम, यति काम भएको छ है, यस्तो बवाल छ।
पुनः सूचना समर्पित गर्न चाहे।
अनि आज यो रूप देख्न पाउँदा म एकदम अत्यन्त एकदम बवाल बवाल खुसी छु है।
यस खेल मैदान प्राङ्गणमा उपस्थित हुनुभएका सहभागी विद्यालयबाट प्रतिनिधि हुनुभएका खेलाडी भाइ बहिनीहरूको मार्च पास प्रदर्शन गर्ने हुने भएकोले कृपया मार्च पासको लागि अग्रभागमा आएर सुशोभित हुनको लागि म सबैलाई सविनय अनुरोध गर्दछु।
ल आउनुहोस् त अब हेरौँ, ल यस्तो बवाल भएछ ल हेर्नु त, मैले सोचेकै थिइनँ यार यत्तिको यो ग्राउन्ड यत्तिको हुन्छ भनेर मैले सोचेकै कल्पनै गरेको थिइनँ। आज चाहिँ यो रूपमा देख्न पाउँदाखेरि म बवाल खुसी छु होइन, यस्तो राम्रो। अनि इन्टरलक पनि हो, इन्टरलक हो, अलिकति यसको विड्थ चाहिँ अलिकति सानो भएछ, थोरै भएछ होइन, विड्थ पुगेर रहेछ, ठिक छ। तर यो ठाउँलाई चाहिँ अझै योभन्दा अझै बेसी केही गर्न सकिन्छ होइन। यसमा चाहिँ अब पालिकाले चाहिँ ध्यान दिएकै अवस्था छ, अनि अब यो अझै राम्रो हुन्छ होइन। तर आज यत्तिको देख्न पाउँदाखेरि म चाहिँ पुरै हर्षित फुल्लित हर्षित फुल्लित। म यो यसको प्रोजेक्ट म्यानेजर पनि हो। एज अ प्रोजेक्ट म्यानेजर म यो साइटको मलाई एकदम खुसी छु। अनि हाम्रो इन्जिनियर साहबले दुई शब्द यसो चाहिँ यो बारेमा, यो ठाउँ अनि आज यो माहौल देख्दाखेरि उहाँलाई कस्तो लाग्यो अलिकति व्यक्त गर्नुहोस्,
ल पुरन सर, दुई शब्द होस्।
एकदम यस्तो छ, यो माहौल लाग्दा देख्दाखेरि
अलिक चिच्याउनुहोस्,
शारदा मावि कृपया मञ्चको अग्रभागमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो हामीले एउटा सानो भलिबल खेल्ने ग्राउन्डबाट यसलाई चाहिँ एउटा यो स्टेडियममा चाहिँ
त्यस्तै गरी
कन्भर्ट
डेभलप गरेका
दोस्रो
गर्दा
छौँ।
नम्बरमा आदर्श मावि देउराली,
यसरी कन्भर्ट गर्दै गर्दाखेरि यसलाई चाहिँ हामीलाई एउटा के थियो भन्दा यो निर्माण गरिसकेपछि अहिले गाउँमा सम्पूर्ण मान्छेहरू बसाइसराई इत्यादि कारणले गर्दा युवाहरूको अभाव, खेल्ने मान्छेहरूको अभाव हुन्छ कि भन्ने थियो।
त्यस्तै गरी आदर्श मावि लडुवा, त्यस्तै गरी लक्ष्मी मावि,
यो आज यो गेमले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब यसको चाहिँ उपयोगिता बढ्दै गयो भने, रेगुलर उपयोगिता बढाउँदै जान सकियो भने मात्रै
त्यस्तै गरी सरस्वती मावि, त्यस्तै गरी भैरव जनता मावि,
यसको औचित्य अझै
यसको अझै औचित्य पुष्टि हुन्छ। यो एउटा चाहिँ पहिलो गेम चाहिँ ग्राउन्ड निर्माणपछिको पहिलो गेम चाहिँ भएको छ।
भवानी मावि टेकुङटोला, त्यस्तै गरी भास्कर मावि,
अब यसपछि चाहिँ अब यहाँनिर केही अझै चाहिँ कमी कमजोरी सुधार गर्ने कुरा भयो भने त्यो अर्को लटमा चाहिँ अझै बढ्दै जानेछ।
दुर्गा भवानी मावि, नारायण मावि,
यो एकदम उपयोगी अहिले देखिएको यो सबै चाहिँ मान्छेहरू चाहिँ सबै सुव्यवस्थित छ।
प्रभात मावि, ज्ञानमाला मावि, कालकुन मावि।
यहाँ चाहिँ चेन्जिङ रुमदेखि लिएर टोइलेटहरूदेखि लिएर स्टेडियमदेखि लिएर होइन, यहाँ चाहिँ अहिले पुरै उपयोग भएको अवस्था चाहिँ छ।
कृपया कर्मीसँग मञ्चको अग्रभागमा सुशोभित हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लगभग 200 जनालाई त लगभग यहीँ हामीले उ गर्न सकिँदो रहेछ होइन। ल हेर्नु यस्तो मजाको यो प्यारापेट।
हामीले मार्च पास, उत्कृष्ट मार्च पास
पूर्वाधार विकास समितिको
सुन्नु
खेल कौशल प्रदर्शन गर्ने विद्यालयलाई
हजुरलाई यो माहौल देख्दा हामीले यो यहाँनिर चाहिँ हामीले 4 करोड खर्च गरेर यो ठाउँको बनाइयो, अनि आज यो माहौल देख्दा हजुरलाई कस्तो लाग्यो?
नगद पुरस्कार सहित पुरस्कृत गर्ने बेहोरा सबैलाई निवेदन गर्न चाहन्छु।
दुई शब्द राखिदिनुहोस्। पूर्वाधार विकास समितिको संयोजकको हैसियतले हजुरलाई यो माहौल देख्दा कस्तो लाग्यो?
हजुर, एकदमै चाहिँ अब फाइन लागिरहेको छ।
हजुर
अब किन भन्दाखेरि अब हामीले जुन अपेक्षाका साथ जुन लगानी गरिरहेका थियौँ, आजको चाहिँ यहाँको माहौल, यो चहल
हजुर,
नुनराज गैरे, त्यसै गरी
पहल र रौनक देख्दाखेरि चाहिँ
हामी
नारायण
अब
सफल भएको फिल भयो।
सारूज्यूलाई मञ्चमा सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि एकदमै हामी चाहिँ सफल भइरहेका छौँ भन्ने चाहिँ फिल भएको छ।
हजुर
त्यसो भएर अब 3 दिनसम्म अब हामी यही चाहिँ चहल पहललाई अब हामी यहाँ निरन्तरता दिन्छौँ र यो एकदमै चाहिँ राम्रो भएको छ र बजेटको र पैसाको चाहिँ सही सदुपयोगमा हामी चाहिँ सफलै भएको छौँ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, आजको यो मनोरम दृश्य ल हेर्नु त होइन।
यो दृश्य देख्दाखेरि हजुर हजुर, अब केही दिन अगाडि आउँदा पनि अलि के हो के हो भन्ने
ओ ल
सचिवालयका सदस्य कृपया देवराज घिमिरे, मदन नेपाल, विजय बराल, धनबहादुर भूषाल,
भइरहेको थियो, तर आजसम्मको जुन तयारी हामीले चाहिँ गऱ्यौँ, अब यसबाट चाहिँ हामीलाई धेरै आशावादी बनाएको छ।
ओ ल हजुर, धन्यवाद।
हजुर, ल
तुलसीदा बोरा, अर्जुन
हस् हस्।
हस् हस्, धन्यवाद।
आचार्य, कुबेर पाण्डे,
ल नमस्कार नमस्कार नमस्कार।
तिमीहरूको उस पनि राम्रै छ के अरे होइन, प्याराफिटले बल्ल न्याय पाएछ,
बवाल छ नि दाइ, न्याय पायो होइन,
धेरै राम्रो देखिएछ
गजब देखिया होइन।
एकदम।
ल।
गोविन्द आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक विकास समिति संयोजक एवं कार्यपालिका सदस्य सम्मानित व्यक्तित्व सुनिल बस्यालज्यूलाई आसन।
कोहल खेल मैदानमा जेरी खान पाइँदो रहेछ। ल हेर्नुहोस्, यस्तो होला भनेर संसारमा कसैले सोचेको थियो? यी केटाहरू ल ल ल बवाल छ होइन जेरी चाहिँ कस्तो झुरुम झुरुम टाइपको, मलाई फेरि यस्तै झुरुम झुरुम ठिक लाग्छ क्या।
बब्बाल।
ठिक लाग्ने खानु भएन तपाईँले?
जेरी त गुलियो हुन्छ। ल
गुलियो हुँदो रहेछ
ए जी बच्चा सर,
हजुर सर,
के हो यो? बढिया बा?
जिलेबी भन्छ नि यसलाई हाम्रो भाषामा।
जिलेबी होइन जलेबी
के जलेबी?
जिलेबी होइन जलेबी,
के भन्छन् अरे यसलाई?
जलेबी
जिलेबी भन्छ।
ए
जिलेबी।
जेरी त यार
टङ्ग सर जे
हेर्नु सर,
घुम्रिएको छ यार पुरै, के हो यस्तो?
ए जुम्लाको भाषामा भन्नुहोस् अब। ल यी यो जेरी कस्तो छ पाउनुहोस्, यो जेरी कस्तो छ?
विपिन सर,
पुरै बाङ्गिया यार घुम्दै।
तपाईँको जुम्लेली भाषामा क्या, जुम्ली
उहाँ पनि क्यामेरा निकालेको।
विपिन सर, यो जिलेबीमा सुप धेरै छ यार।
भन्नु न, भन्नु न पहिला। अनि उहाँले म तपाईँले एकछिन तपाईँले एकछिन नखानु न, एकछिन नखानु न, तपाईँले एकछिन नखानु न। म के अरे अझै सर जेरी कस्तो छ?
विपिन सर, यी जिलेबी बहुत मीठ हव, एकदम मीठ, एकदम मीठ हव, मीठ हव, मीठ के मतलब गुलियो।
मिठाले ए मिठा मिठ हव, हाँ गुलियो हव, हाँ
हमसब एकरा जेरी नहीं कहै छी, हमसब एकरा कहै छियै जिलेबी, जिलेबी कहै छी इसको।
जिलेबी कहै छी इसको। कौनो भाषामा जिलेबी कहै छी?
मैथिली में हमसब एकरा जिलेबी कहै छी,
मैथिली में इसे जलेबी कहै छी।
जिलेबी कहै छी। आ यो तऽ
और भोजपुरी में का कहै छी?
भोजपुरीमा पनि जिलेबी नै,
भोजपुरीमा पनि जलेबी में जलेबी कहै छी।
जिलेबी, जिलेबी।
हाँ
हाम्रो भाषामा यसलाई जिलेबी भन्छ मैथिलीमा, प्योर जिलेबी।
मैथिलीमा हाँ।
अनि यस्तै यो त गुलियोवाला भयो होइन, ए जति नै पाइन्छ, मेला ठेला सबमा पाइन्छ योलाई।
ऐसा पाइछि कि नपाइछि उता? जति पाइछि। हाँ
योलाई जिलेबी भन्छ। र सुन्नु न, यो गुलियोवालालाई जिलेबी, नुनिलोवालालाई चाहिँ झिल्ली भन्छ हामी, झिल्ली।
ऐसा ही अच्छा होता है कि अमिलो वालालाई झिल्ली। ए ल खतरा खतरा। ल।